राजस्व अनुसन्धान विभाग अन्तर्गत बाराको पथलैया स्थित राजस्व अनुसन्धान कार्यालयले वीरगञ्ज महानगरपालिका 9 गीता मन्दिर रोडमा रहेको एक सुनचाँदी व्यवसायीको घरमा सोमबार बिहान छापामारी गरेको छ। वीरगञ्ज 8मा रहेको अभिषेक ज्वेलर्सका सञ्चालक अभिषेक सर्राफको घरमा राजस्व चुहावटको सूचनाको आधारमा खानतलासी गरिएको हो। राजस्व अनुसन्धान कार्यालयका अधिकारी हरिप्रसाद शर्माका अनुसार सर्राफले राजस्व चुहावट गरेको भन्ने सूचनाको आधारमा उनको घर, कारोबार स्थल र गोदाममा खानतलासी भइरहेको छ। खानतलासीका क्रममा कारोबारसँग सम्बन्धित कागजात, खाता, विद्युतीय माध्यम र अन्य प्रमाणहरू कब्जामा लिने कार्य भइरहेको उनले बताए। अधिकारीहरूले सर्राफलाई दिएको पत्रमा भनिएको छ, राजस्व चुहावट भएको भन्ने सूचनाको आधारमा यो खानतलासी गरिएको हो। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 बमोजिम कारोबारसँग सम्बन्धित कागजात, मालसामान तथा अन्य प्रमाणहरू कब्जामा लिन र आवश्यकता अनुसार सिलछाप गर्न टोलीलाई सहयोग गर्न अनुरोध छ। छापामारीका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको छ। छापामारी अझै जारी रहेको बताइएको छ। यसैबीच सुनचाँदी व्यवसायीहरूले छापामारीको विरोध गर्दै नाराबाजी गरेका छन्। उनीहरूले राजस्व अनुसन्धान कार्यालयले व्यवसायीहरूलाई अनावश्यक दुःख दिएको र हैरान गरेको आरोप लगाएका छन्।
आपत्ति ई बा।
यहाँ आपत्ति है रउआ तनी कैमरा घुमा के देखी तो हई व्यापारी के ऊपर हई आपत्ति वाला सीन ना हटे।
देखी लागता कि यहाँ कथी ह है लास्ट स्टेज में।
ऑफिशियल हिसाब से 2 आदमी, 4 आदमी, 5 आदमी आके नहीं के जनवा बात विचार कर सकत।
अपने का नाम बता।
दुकान में सामान रखी, घरे सामान रखी, घरे सामान रखते मारते व्यापारी कति देशद्रोही हो गई।
और
ए हमनी के कमाए वाला दिन में ई लोग आके ऐसा ढंग के टेंशन देता लोग। यही नहीं आर्थिक संकट लागल बा हमनी के।
आय एंगे महंगाई बढ़ल बा तो उ अलगे दिमाग खराब होइल बा।
पुलिस प्रशासन मुर्दाबाद।
व्यवसायीहरूले घरमा सामग्री राख्दैमा अनुसन्धान गर्नु अनुपयुक्त रहेको बताएका छन्। राजस्व अनुसन्धान कार्यालयले व्यवसायीहरूलाई त्रसित बनाएको पनि उनीहरूले आरोप लगाए।